सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर लामिछानेको नभएको भनेर प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 2077 साल जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमए बैंक खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने भेटिएको छैन। बुधबार कास्की जिल्ला अदालतमा भएको थुन्चेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिज राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै बैंक खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। लामिछाने पक्षका वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउनु बदनियतपूर्ण भएको बताएका छन्। कैलालीमा एकजना पुरुष मृत अवस्थामा भेटिएका छन्। घोडाघोडी नगरपालिका 7 परैचा बस्ने 48 वर्षीय सोमन चौधरी बिहिबार बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोराका अनुसार परैचामा साडु दाई नाता पर्ने बदुराम चौधरीको घरको बरन्डामा उनी मृत अवस्थामा भेटिएका हुन्। चौधरी बुधबार राति बदुरामको घर गएका थिए, तर बिहान सुतेकै अवस्थामा मृत भेटिएपछि घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्न लागेको हो। बैठकमा आगामी केन्द्रीय समिति बैठकको तयारीबारे छलफल हुनेछ। माओवादी केन्द्रले यही पुस 21 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाका अनुसार केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न आज पुस 18 गतेदेखि 20 गतेसम्म स्थायी कमिटी बस्नेछ। यसअघि माओवादी केन्द्रले पुस 2 गतेदेखि 7 गतेसम्म केन्द्रीय समिति बैठक बस्ने निर्णय गरे पनि तयारी नपुगेको भन्दै पुस 21 गतेसम्मका लागि समय सारेको थियो। नेकपा एमालेबाट निष्कासित भएका नेता डाक्टर भीम रावलले आफूले उठाएको विषयमा चित्त बुझ्दो जवाफ नदिए मिसन 84मा जनताले देखाइदिने चेतावनी दिएका छन्। आगामी यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै ओली पार्टीलाई सत्ता स्वार्थमा मात्रै निहित बनाएको दावी गरेका छन्। ओलीले नै देशकै राजनीतिलाई अवसरवाद र गन्तव्यविहीन बनाएको आरोप लगाएका छन्। आफूलाई स्पष्टीकरण सोध्नु निषेधको राजनीति भएको बताउँदै आफूले कुनै समानान्तर गतिविधि नगरेको जिकिर गरे। उनले पार्टीका नेता कार्यकर्तालाई छलफल गर्नुलाई समानान्तर गतिविधि हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। पहिलो नेपाली महिला राजदूत बिन्दा स्वारी शाहको बिहिबार निधन भएको छ। उनको आफ्नै निवास कालीमाटी काठमाडौँमा निधन भएको हो। सन् 1988मा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले उनलाई भारतका लागि नेपाली राजदूतमा नियुक्त गरेका थिए। राजदूतका रूपमा नियुक्त पाउने उनी नै पहिलो नेपाली महिला हुन्। नेपालमा 2046 सालको जनआन्दोलन हुँदा उनी नै भारतका लागि नेपाली राजदूत थिइन्। उनी सन् 1991मा भारतबाट फर्केपछि परराष्ट्र मन्त्रालयको अतिरिक्त सचिवसम्म भएर काम गरेकी हुन्। उनका पिता पद्मसुन्दर मल्ल निर्वासनमा भएका बेला उनको जन्म भारतको खरसाङमा भएको थियो। त्यहीबाट प्रारम्भिक शिक्षा हासिल गरेकी उनले अमेरिकाको कोलम्बिया विश्वविद्यालयको बर्नार्ड कलेजबाट स्नातक गरेकी थिइन्। अमेरिकाको कुनै कलेजबाट स्नातक गर्ने उनी नै नेपालको पहिलो महिला हुन्। उनले अमेरिकाकै जोन हप्किन्स विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी थिइन्। अमेरिकाको अध्ययन सकेको केही समयपछि उनले सन् 1959मा लोकसेवा पास गरी परराष्ट्र सेवामा जागिरे जीवन सुरु गरेकी थिइन्। सन् 1961देखि 1965सम्म अमेरिका स्थित नेपाली दूतावासमा उनले काम गरेकी हुन्। सन् 1972मा बङ्गलादेश स्वतन्त्र भएर नेपालले दूतावास खोलेपछि उनी त्यहाँको डेपुटी चिफ अफ मिसनका रूपमा काम गरेकी थिइन्। उनका पति डाक्टर नारायण केशरी शाहको यसअघि नै निधन भइसकेको छ। जेठा छोरा अनिल केशरी शाह नेपालका चर्चित ब्याङ्कर हुन्। कान्छा छोरा उज्जवल केशरी शाहको पनि निधन भइसकेको।
छ। काठमाडौँमा आज दिउँसो भूकम्पको धक्का महसुस गरिएको छ। बिहिबार दिउँसो 1:02 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको धक्का महसुस भएको हो। यसअघि पुस 16 गते बैतडीको सिगास गाउँपालिकाको नुवागढ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। चर्चित बालगायक सचिन परियारको निधन भएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचारको क्रममा उनको बिहिबार बिहान निधन भएको हो। अस्पताल स्रोतका अनुसार सचिनको बिहान 10 बजे निधन भएको बताइएको छ। भाइरल गायकका रूपमा परिचित सचिनले थुप्रै गीत गाएका छन् भने अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय समेत गरेका छन्। हास्य टेलिश्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका उनको रातो रबर, एक रुमाल, खस्सकी, के छ र खबर, बरको छायाले लगायत गीत निकै चर्चामा थिए। रोजगार अनुमति प्रणाली इपिएस मार्फत वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जाने नेपाली कामदार अब झण्डै 55,000 रुपैयाँ भाडामै जान पाउने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले हवाई टिकटका लागि युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रणालीको प्रस्तावलाई स्वीकृत गरेको छ। प्रस्ताव स्वीकृत भएसँगै उसले अब 54,991 रुपैयाँमा हवाई टिकट उपलब्ध गराउनेछ, जुन भ्याटसहितको रकम हो। उक्त कम्पनीले भ्याट बाहेक 48,645 रुपैयाँको प्रस्ताव हालेको थियो। यसअघि 1,23,000 रुपैयाँसम्म तिर्नुपर्ने बाध्यता रहेको थियो। अब उक्त कम्पनीसँग सम्झौता भएपछि उक्त रकममा हवाई टिकट उपलब्ध गराउने इपिएस कोरिया शाखाले जनाएको छ। अब ट्रान्जिट राखेर कामदारलाई कोरिया लैजानेछ। यसअघि सिधा हवाई उडान मार्फत कामदार लैजाने गरिएको थियो। कोरोना महामारीपछि कोरियाले सिधा उडान मार्फत मात्रै नेपाली कामदार लैजाने शर्त राखेको थियो। त्यसपछि इपिएस मार्फत कोरिया जाने कामदारले 1.5 लाख रुपैयाँसम्म हवाई भाडा तिर्दै आएका थिए। त्यसपछि सरकारको पहलमा केही भाडा घटाएर 1,23,000मा झारिएको थियो। विगत केही वर्षदेखि नै उक्त ट्राभल्सले कोरियाको हवाई टिकट काट्दै आएको छ। इपिएस कोरिया शाखाले गत 13 कार्तिकमा हवाई टिकटका लागि बोलपत्र आह्वान गरेको थियो। काठमाडौँको पिङ्गला स्थान स्थित बागमती होटलमा मृत फेला परेकी युवती एकजना युवकसँग बस्न पुगेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अनुसन्धानमा सहभागी एक प्रहरीका अनुसार कागेश्वरी मनोहरा ठेगाना भएकी 21 वर्षीय सुस्मिता खड्काको शव फेला परेको हो। नयाँ वर्षको अघिल्लो दिन उनीहरू सो होटलमा बस्न गएका थिए। भोलिपल्ट ती युवक होटलकै ताला बाहिरबाट लगाएर केही बेरमा आउँछु भन्दै निस्किएका थिए। तर उनी नफर्केपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरे। प्रहरीका अनुसार स्थानीय जनप्रतिनिधि सहितको उपस्थितिमा बुधबार दिउँसो ढोका फुटाएर हेर्दा युवतीको शव बेडमा थियो। बाहिरबाटै ताला लगाएर केही बेरमा आउँछु भन्दै ती युवक निस्किएका रहेछन्। अनुसन्धानमा खटिएका प्रहरीले भने ती युवक नफर्किएपछि खबर आयो। प्रहरीका अनुसार फरार युवक लोकेट भइसकेका छन्। उक्त होटलको 308 नम्बर कोठामा युवतीको शव फेला परेको हो। घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त गौशालाबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकका आफन्तबाट जारी दरखास्त लिई प्रहरी वृत्त गौशालाबाट थप अनुसन्धान कारबाही अघि बढाइएको प्रहरीले जनाएको छ। युरोपेली देश मोन्टेनेग्रोमा गोली चल्दा दुई बच्चासहित 10 जनाको मृत्यु भएको छ। अन्य 4 जना भने घाइते भएका छन्। यो घटनापछि मोन्टेनेग्रो सरकारले बिहिबारदेखि 3 दिनसम्म राष्ट्रिय शोक घोषणा गरेको छ। प्रहरी अधिकारीहरूका अनुसार देशको दक्षिणी क्षेत्रको रेस्टुरेन्टमा बुधबार एक हतियारधारी आक्रमण गरेका थिए। आक्रमणपछि आफैलाई गोली हानी आत्महत्या गरेका थिए। बन्दुकधारीले एकै परिवारका सदस्य, रेस्टुरेन्ट मालिक र दुई बच्चाको हत्या गरेका हुन्। यो घटनालाई भयानक घटना भनिएको छ। गोली लागेर 4 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ।